पर्खिन, अब म एकैचोटिमा गेम हानिदिने हो।
हेरौँ न।
छक्का! मेरी आमै नि, खत्तम भो, बर्बाद भो नि। यत्रो दुःख गरेर रगत पसिना बगाएर कहाँ पुऱ्याएको थिएँ, स्वाट्टै यो नागले खाइदिनाले फेरि एकबाटै पो सुरु गर्न पर्ने भयो त। खैर केही छैन, आत्तिनु हुँदैन, फेरि एकबाटै सुरु गर्ने हो होइन। फेरि यी सर्प जति चाहिँ सबैलाई एकैचोटि डायरिया भएर झल्लु नै भएका रहेछन्। ल फेरि
पाण्डेजी, लुडो पो खेलेर बसिराख्नु भएको छ?
होइन, बसेर चाहिँ लुडो खेलिराखेको छु मुख्यमन्त्रीज्यू। आउनुहोस् आउनुहोस्, लुडोमा भिडौँ।
तपाईँलाई शरम लाग्दैन? मुख्यमन्त्रीजी जस्तो मान्छे लुडो खेल्नु भन्नुहुन्छ, सम्मान गर्न आउँदैन?
मुख्यमन्त्रीज्यूलाई त हाम्रो सधैँ श्रद्धा सम्मानै छ नि।
साँच्चै पाण्डेजी, म त तपाईँहरूलाई एउटा काम पो दिन आएको यहाँ।
अब काम नै दिनु मन थियो भनेदेखि हजुरले गाउँका अलि फुर्सदिला डाम्नाहरूलाई भन्नुभएको भए राम्रो हुन्थ्यो। देखिहाल्नुभयो मेरो व्यस्तता। यसपछि हामी काका भतिजले चाहिँ बागचाल खेल्ने योजना गरेका छौँ। भन्नु न, के काम होला?
पाण्डेजी, अहिले हाम्रो गाउँ समाजमा यो डेङ्गु भन्ने रोगको प्रकोप फैलिएको कुरा तपाईँ हामीलाई थाहा छँदैछ। यसको प्रकोपबाट बच्न, यसलाई नियन्त्रण गर्नको लागि हाम्रो गाउँ टोलमा भएका यो पानी जम्ने खाल्टाखुल्टीहरू पुर्न र जनताहरूलाई आफ्नो घर आँगन सफासुग्घर राख्नु पर्यो भनेर तपाईँहरूले माइकिङ गरेर जनचेतना फैलाउने काम गर्नुभयो। यति काम गरे बापत तपाईँहरूलाई हाम्रो मन्त्रालयबाट केही रकम निकासा पनि हुन्छ।
भनेपछि डेङ्गुको प्रकोप रोक्नलाई गाउँभरिका पानी जमेका खाल्डा खुल्टीहरू पुर्नु पर्यो, जनतालाई जनचेतनाको लागि माइकिङ गर्दै हिँड्नु पर्यो, होइन त? सूचना सूचना सूचना! आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यो लामखुट्टे भन्ने डाम्नुको हामीले के खाइदिएका छौँ? त्यसले गर्न खोजेको के हो? झन् त्यो लामखुट्टे डाम्नुलाई हामीले आफ्नै काका, भतिज, साली, नाति, छोरी सम्झेर रगत चुस्न दिएको त उल्टै हामीलाई टोकेर डेङ्गु सार्दिने। बरु रगत चुस्न नै दिने हो भने जुकालाई चुसाउँ। गरिब किसान जनताको रगत चुस्ने त्यस्ता शोषकी लामखुट्टे डाम्नाहरूको वंश नाश गरौँ, घर आँगन सफा राखौँ। जुका जिन्दाबाद, डेङ्गु सार्ने लामखुट्टे मुर्दाबाद। ए जइन्ते।
हजुर।
मुख्यमन्त्रीज्यूले पानी जमेका खाल्डा खुल्टी सबै पुर्नु भने होइन त?
हो काका।
ई बुढ बाबा के पाकल पाकल दाढ़ी देखै में पातर हो।
हजुर। अब आजलाई प्रचार प्रसार पनि गरिहालियो, अलिअलि भएका खाल्डा खुल्टी पनि पुरिहालियो। अब अरू चाहिँ भोलि गर्न पर्ला, बुझिस्?
बुझे।
थाकियो यार। राम भजन, कसलाई कुरेर बसेको यहाँ?
तराईबाट हाम्रो मित आउँदै हुनुहुन्छ, उहाँलाई कुरेर बसेको।
ए मिज्यू पो आउँदै हो। ल ल।
मिज्यू, मिज्यू प्रणाम।
मित।
धतुरे तँ।
पाँडे, तँ जिउँदै पो छस्?
तँ हुँडालाई पनि त कालले लगेन त। यतिका वर्षसम्म कहाँ मुन्ट्या थिइस् तँ? केही देउघाट त होला नि, होइन त?
पहाडमा दुःख भो भनेर चामलको भात खान तराई झरेको। तराईमा त एड्सले दुःख दिएर 2-4 दिन पहाड बस्न आएको पाँडे।
पनि भइसक्यो।
एड्स भएको होइन पाँडे, एड्सले टोकेको।
एड्सले टोकेको? एड्स पनि टोक्ने, चिमट्ने, झापड हान्ने हुन्छ र भने।
एड्स होइन होला के काका, एडिस होला। एडिस भन्ने लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्छ। उहाँ तराईमा त झन् धेरै डेङ्गु रोगको प्रकोप छ रे।
हो, त्यही भएर 2-4 महिना यतै मितकोमा बसौँ भनेर आएको।
ए छोडिदे मिसित, हामी त्यत्रो पहिलाको छिमेकी, यत्रो ट्याम पछि भेट भएको छ। आज त तँ मारी मेलामा बस्ने हो, बुझिस्? हिँड्न हिँड हिँड।
मित्यु, भोलि बिहानै आउनु होला।
हुन्छ
यी बुढा बाबा के पकल पकल दारी।
तेरिका, यसको चाहिँ यही बानी खराब के, खाँदा चाहिँ उत्पातै मिठो, दाँतमा अड्किहाल्छ।
दाँत कोट्याएर मासु नै खुवाएको जस्तो स्वाङ नपार पाँडे। यत्रो समयपछि भेटेको छिमेकीलाई गुन्द्रुकमै टारी छैन। यहाँ पनि एड्स छ कि क्या हो, कराउन थाल्यो लामखुट्टे।
कराउन दे नि त, केही नाप्दैन। अब तेरो शरीरमा मासु भए पो लामखुट्टेले सुँड छिराएर टोक्नु। हड्डी नै हड्डी छ शरीरभरि, सुँड छिराएर टोक्नु खोज्यो कि लामखुट्टे ठोकिएरै मर्छ। टोक्न दे। अब उहाँ तराईदेखि आएको, गाडीले हल्लाउँदै ल्यायो होला, चुप्पो लाएर सुत, थकै लाग्यो होला त्यो।
ए पाँडे, लामखुट्टेले घेरा हालिसके, अब आक्रमण मात्रै गर्न बाँकी छ। लौ न, सुत्न सकिएन।
तेरिका कति गनगन गर्दो रहेछ यो नरपिचास। जयन्ती, राष्ट्रिय गान बजा त।
हजुर।
बेला न कुबेला के को राष्ट्रिय गान?
अब राष्ट्रिय गाना बजिसकेपछि सबै लामखुट्टे जाम्नाहरू छातीमा हात राखेर ठाडा खुट्टा लाएर उभिन्छन्, अनि हामी मजाले सुत्ने।
तेरो लामखुट्टे साहित्य तैँसँग राख। म निदाउन पाएँ भने त लामखुट्टे आउन् कि छोटा खुट्टे आउन्, मुलाई कसैले काटुन् कि मारुन् केही थाहा पाउँदिन। निदाउनै पो मुस्किल पर्यो त।
ल ल ल, आँखा चिम्म गरेर कोल्टो परेर सुत, केही पनि हुँदैन। उस्ता पुरुष पुप्या लामखुट्टे त कति खप्यो खप्यो है। एका टुकटुक तँ पनि सुत। राम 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 राम। एकातिर धतुरेको घुराइ, अर्कोतिर लामखुट्टेको टोकाइ, दोहोरै भिडन्तमा पो परियो त। ए धतुरे, ए धतुरे, ए धतुरे, ए ए धतुरे, ए धतुरे, तेरिका जइन्ते पार लाग्दैन अब। ल, दसैँको पूर्व सन्ध्यामा घच्चीको टिभी पनि भित्र्याइयो। अब एउटा बोको ल्याउन पाइयो भनेदेखि यसपालिको दसैँ यति। चुप है चुप, मेरो साथी आज टेम्परमा छ। मुन्ने। मेरी आमै नि, भित्तीले मोबाइल त टुक्रा टुक्रा पो पारो त ल। धन्न मेरो टिभीलाई चाहिँ के पनि भएन है, ब्रान्डेड टिभी हो नि त मेरो, होइन? ल जइन्ते।
हजुर।
मेच पनि स्थापना गरियो। अब नेपाल सरकारले चाहिँ यो चौतारोको नाम नरनारायण पाँडे शर्मा शास्त्री चौतारो भनेर नामाकरण गरिदिए हुन्छ ल।
अच्छा।
मैले स्थापना गरेको मेचमा मलाई नसोधी किन बस्या? सोध।
बसौँ।
बस। भन के हो?
पाँडे, म तराईबाट डेङ्गुले सताएर भन्दा पनि घरजम गर्न आएको, चाँजो पाँजो मिल्ला जस्तो छ।
के को चाँजो पाँजो हो? शरीरका नोट बोल्टु खिया लाएर जाम हुन लाग्या बेला के को घरजम?
त्यसो नभन पाँडे, यो गाउँकी एउटी पुकुली मुलाई मन परिसक्यो।
पुकुली? को पुकुली?
माकुरी।
ए लिसन लिसन, म धतुरे गाउँमा आउन पाएको छैनस्, धेरै नदेखा चुरी फुरी, अरू कसैको हुन दिन्न म त्यो पुकुली, वानली वान मेरो मात्रै हो माकुरी।
दसैँ मनाउन मन छ कि छैन तँलाई? यो पैसा राख, मिलाइदे माकुरी मुलाई।
अब तेरो र त्यसको बिहे गर्दिन त हुन्थ्यो हेर धतुरे, तर त्यो माकुरी भनौडीको बुढो वरिष्ठ भन्ने चाहिँ 2-4 वर्षदेखि बेपत्ता छ। अब यो हेर्दा चाहिँ त्यो माकुरीले बिहे गर्न मान्ली जस्तो लाग्छ, तर खोइ मान्दिन होला यार।
2-4 वर्षदेखि बेपत्ता भनेपछि माटोकै सिरानी लगाइसक्यो होला त्यसले, मर्यो भन्यौ न।
सही कुरो गरिस् धतुरे तैँले, मरो त भन्दिनी, कसरी भन्ने त? धतुरे, यो कुरो समाचारमा आउनुपर्छ बुझिस्? ए धतुरे, तँ पनि मेरा घर आएको रहेछस् त, टिभी हेर्नु हो कि के हो?
पाँडे, आज जयन्तीले टिभीमा समाचार पढ्छ रे नि त। समाचार आउने बेला भएको होइन र, खोल्न टिभी।
हो त, बेला भयो अब। समाचार आउनुभन्दा अगाडिको विज्ञापन आइराखेको रहेछ ऊ जुत्ताको।
नमस्कार, समाचारमा यहाँहरूलाई स्वागत छ जयन्त नारायणको।
साँच्ची यो जयन्तीलाई त हामीले यहाँबाट प्रत्यक्ष देखिराखेका छौँ।
त्यसले चाहिँ त्यहाँ टिपीभित्रबाट हामीलाई देख्छ कि देख्दैन होला?
चुप चुप चुप, देख्दैन।
मुख लो 50।
अब सुन्नुहोस् पुरा समाचार। पाँचखालको लामडीमा पहिरोले पुरिँदा नरनारायण पाँडेको घटनास्थलमै मृत्यु भएको छ। उक्त खुसियालीमा गाउँलेहरूले वनभोजको आयोजना गर्ने भएका छन्। तपाईँहरू सबै उपस्थित हुनुहोला।
है त यहाँ आइज, यहाँ आइज।
आया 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 आया।
के अरे, के भोजको आयोजना रे? के भोजको आयोजना रे? भाग त, भाग भनेको त सुन्दै सुन्दै सुन्ने रे। सूचना सूचना सूचना। बिछोडको पीडामा छटपटिएर आँसुको पोखरीमा डुब्नु भएकी श्री सुश्री अजन माकुरीजीलाई भोलि ठिक दिनको 1 बजे यही गाउँको चौतारोमा समवेदना प्रकट गर्ने साथै विशेष साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको हुँदा सो कार्यक्रममा उपस्थित भई भरपुर मजा लिनुहुनको लागि विनम्र अनुरोध गर्दछौँ। झुट्ला नि फेरि त्यहाँ। हेर जइनते, दसैँ जस्तो चाडमा खसी बोका भएन भनेदेखि चाहिँ एकदमै खल्लो दसैँ नै नआएको जस्तो हुँदो रहेछ। यसरी त हाम्रो खानदानको त घोर बेजत पो हुन्छ त भाइ। कमसेकम यो दसैँभरि चाहिँ घरभित्रबाट खसी बोकाको आवाज आइरहनु पर्छ। त्यही भएर जइनते, तेरो ड्युटी चाहिँ आजैबाट घरभित्र छिरेर अष्टमीको दिनसम्म तँ खसी बोकाको आवाजमा कराउन थालिहाल त ल।
यी काका पनि के के काम लाउँछन् लाउँछन्, सक्दिनँ म त।
के भन्छ यो सामनो? खुर्क करा त्यहाँ।
म्या
भएन, अलि राम्रोसित करा त ल। करा करा।
म्या।
भएन, अर्को आवाजमा करा न। फेरि करा त। ठ्याक्कै भेडो करायो ल। जइनते, अब तँ भित्र बसिरहने, म यहाँ बाहिर बसिरहन्छु। यो बाटो हुँदै कोही मान्छे आयो भनेदेखि मैले गरेर खोक्छु, तँ भित्र भेडो कराउन सुरु गरिहाल्ने है त।
भाँडेजी, भेडा पाल्नु भएको छ कि क्या हो?
हजुर,
भेडा कराएको आवाज आउँछ त।
अब मेरो पेसा नै भेडा पालन हो। उहाँ मेरो नवलपरासीको भेडाबारीमा ठुलो भेडा फारम छ। अहिलेलाई चाहिँ एउटा भेडो टायलको लागि यहाँ पहाडमा लिएर आएको।
मेरो धतुरे मिजुले यसपालिको दसैँमा भेडाको मासु खाने रहर गर्नुभएको छ। गाउँभरि भेडा खोजे कतै भेटिएन, खालि खसी बोका मात्रै भेट्छ। तपाईँको भेडा बेच्नुहुन्छ मलाई?
मेरो घरको भेडो किन्ने औकात छ तिम्रो? नसोचे पनि हुन्छ, एकदमै महँगो छ।
कति? 20,000? 25,000?
त्यस्तै 30,000 जति पर्छ।
लु 30,000 भयो, भेडा मलाई दिनुहोस्।
ए भजन, लिसन लिसन। सोम खेती बुध घर, भेडा बिक्री शुक्रबार। आज भेडा बेच्ने बारै परेन, भोलि बिहानै आउनु ल।
पाँडेजी, तपाईँको भेडा किन्ने मैले पक्का पक्की भयो, नबेच्नु होला, भोलि बिहानै पैसा लिएर आउँछु है।
हस् हस्। ए ए ए भजनजी लिसन, दाम्लो चाहिँ आफै लिएर आउनु होला नि।
हेतै
म मेरो घरको दाम्लो चाहिँ पठाउँदिनँ नि फेरि।
डोरियो नि देखे।
राम भजनलाई कुन चाहिँ भेडो बेच्ने पक्का गर्यो है काका?
यो घरमा जम्मा एउटा तै भेडो त छस्, अरू कुन बेच्नु?
नचाहिँदो कुरा चाहिँ नगर है काका। यो गाउँमा कहाँ चाहिँ पाउँछ र भेडा?
अब जाबो एउटा भेडो बेच्दाखेरि यो दसैँ एकदमै राम्रैसँग मनाउन पाइएला जस्तो छ नि त यहाँ। पक्का केही उपाय लाउँला।
यस्तो भेडो नि कसले किन्ला र काका?
तेरा बाउले किन्छ। थपक्क यो लगा न्युरी त एकचोटि हेरौँ। ठ्याक्कै भेडोको आकार आइगयो नि त। ल भ्या गर्छ एकचोटि, विचार पुर्याएर गर। अब यस्तै गरी भ्या भ्या गरेर कराउने, भेडो किन्नलाई मान्छेहरू आउँछन्, त्यसपछि पैसो लिएर म तँलाई बेचिदिन्छु। तँ बेचिएर गइसकेपछि फुत्किएर फेरि भागेर कटेजमै आउने। उनीहरूले किनेर लगेको भेडो भागेर आउँछ त हाम्रो के दोष हुन्छ ल भन् त।
पाँडेजी, ओ पाँडेजी, जल्दी हमार भेडा लगा आबू।
ए जाम्न, ए हान्छ मार्छ अहिले।
हाँ?
गमै सिङले रोपिदियो भने के गर्ने?
हो दादा, हो दादा, यो त बड्खा भेडा रहेछ।
मैले मेरो कटेजको अर्ग्यानिक खान्की खुवाएर यत्रो जखमले बनाएको यो भेडो।
एहन करू के लिए ये भौजी आँखि शाखा सैलो।
संसारी माया विचित्र। होइन हजुर, वरिष्ठको भेडो त गजबको छ नि त रामबदन, कहाँबाट ल्यायो?
पाँडे बाको बर।
पाँडेकोमा यत्रो भेडो रहेछ। अनि रामबदन, तैँले जयन्तलाई देखिस्?
मैले त देखिनँ जयन्तलाई वरिष्ठज्यू। पाँडेजी एक्लै हुनुहुन्थ्यो घरमा।
कस्तो फटाएर रहेछ त्यो जयन्ते भने, पारी गाउँमा ठुटे कहाँबाट खसी ल्याउनु पर्छ, मलाई यसो सहयोग गरे जयन्ते भनेर भनेको थिएँ। न फोन गर्दा उठाउँछ न आउँछ। त्यसलाई त भेटी भनेदेखि म गाला साला फुट्ने गरी हान्छु म।
खोइ त मिजुले भेडो भेटाउनु भएन कि के हो, ल्याइ पुर्याउनु भएन त। भेडाको उनको त जकेट सिलाउँछु म।
मिजु, मिजु,
सेतो भेडो मित, सेतो भेडो त पर्लाए मनपर्छ मुलाई। राम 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 राम, भेडो हो कि गोरु हो? विषधार्नी नै छ कि के हो मित? तिहारसम्म पुग्ला जस्तो छ। खोइ मित घाँस, भेडी खाऊ घाँस। होइन मुलाई त जनावरले समेत मान्दैन नि, घाँस खाऊ भने सुन्दैनौ। लाउ यसलाई त म अहिले नै मार्छु होला मिज्यू।
हे मिज्यू, भोलि काट्ने भेडो अहिले कहाँ मार्ने कुरा गर्नुहुन्छ? बरु बजार जाउँ, मरमसला चाहिँदैन।
ठिक भन्नुभयो मिज्यू, तर यत्रो भेडो कहाँ बाहिर छोडेर जाने? यसलाई खोरमा हालेर जानुपर्छ, नत्र हराउन सक्छ।
भागेर आइज भन्थे काकाले, मलाई कहाँ फसाए। अब भेडो बेचेर भतिज काट्न लाउने भए।
हेत्तेरिका, झन् फुत्केर आइहाल है, भेडो अन्ततिर पनि बेच्नुपर्छ भनेको आउँदैन त जयन्ती जाम्नु।
म यसलाई काटिसके कि?
यी काकाको उपद्रोले गर्दाखेरि आज मेरो ज्यानै जाने नि, कसले बचाउला र खोइ।
बाबुजी, यो जनावरको पनि त हाम्रो जस्तो ज्यान हो, होइन र? यसलाई काट्दा हाम्रो जस्तै रगत आउँछ, त्यसको मतलब हामीलाई जस्तै दुख्छ। तपाईँको छोरी र यो भेडामा के फरक छ? सम्झिनुहोस् त, तपाईँको छोरीलाई यसरी नै तपाईँको अगाडि काट्न लाग्दा कस्तो हुन्छ? प्राणीको हत्या नगरी हामीले दसैँ मनाउन सक्दैनौँ र? हाम्रो चाडपर्वमा रमाइलो गर्न अरूको ज्यान नै लिनुपर्छ र?
हृदय विदारक संवाद पो बोली त छोरीले मिज्यू, यो भेडो नकाटौँ बरु म मासु नै खान्न।
मेच्यु, छोरीले मेरो आँखा खोलिदियो। अब कुनै पनि दसैँमा म जानवरको काटमार गर्नेवाला छैन।
आम्मामामा, बाँच्नु मात्र पर्छ, अनेक देखिन्छ। भेडो उभिएर हिँडिरहेछ।
काका।
जइनते आइपुगिस्?
आए नि काका, उहाँ काट्नलाई ठिक्क पारेका थिए, धन्न मुन्नीले बचाइदियो।
जनकपुरकी छोरी मुन्नी गटिम्ली रहेछ।
ल अब खुरुक्क दसैँको लागि नयाँ लुगा किन्न हिँड त।
तँलाई के को नयाँ लुगा ए जाम्न, यो छँदैछ त है। यस्तो राम्रो गटिम्लो लुगा हालिदिएको छु, जतन गरेर लाउनु, यो अर्को सालको दसैँसम्म पुऱ्याउनु पर्छ। अब मारी मलाई के किन्ने हो एकजोर गटिम्लो नयाँ लुगा।
मैले यो भेला गराउनुको उद्देश्य के हो भने हामी अब धर्म कर्ममा पनि लाग्नु पर्यो। हामी सबै मिलेर अनिवार्य घर घरमा भजन कीर्तन सुरु गर्नु पर्यो भन्नलाई यो भेला राख्या मैले।
ए लिसन लिसन, त च्वाचेको भजन कीर्तन पनि गर्ने उमेर भइसक्यो होइन त? हामी युवाहरूको त अझै पनि उमेरै भएको छैन नि, होइन त वरिष्ठ सरकार?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। हावा न चावाको कुरा गर्दो रहेछ। यो गाउँमा माथि जाने लाइनमा सबैभन्दा अगाडि तँ छस्, के का युवा?
हेर पाँडे, जीवनकालमा भजन र भोजन अनिवार्य रूपमा गर्नुपर्छ। भोजनले शरीरलाई पौष्टिकता प्राप्त हुन्छ भने भजनले आत्मालाई। त्यसैले भोजन गर्नु अघि अनिवार्य रूपमा भजन गर्ने बानी बसालो। यसको सुरुवात मेरै घरबाट गर्ने। आज बेलुकी सबैजना भेला भएर मेरामा भजन कीर्तन गर्ने, त्यसपछि पालै पालो हरेक हप्ता सबैको घरमा भजन गर्ने।
ए हो, ठिकै छ नि त। भजनमा ताली चाहिँ जोड तोडले बजाउँ है, लामखुट्टे मारे जस्तो पनि हुने, ताली बजाए जस्तो पनि हुने, कि कसो?
खै त त्यो पाँडेका काका भतिज त देख्दिन त, कहाँ मर्न गए ती ज्यामादूतहरू चाहिँ?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। त्यस्तो चोर बुद्धि भएको मान्छे यस्तो भजन कीर्तनमा आउँछ? त्यस्तालाई त चोर्न मात्रै आउँछ। गयो होला नि कुन चाहिँको घर फुटाउन।
खासमा चोर्नु त अपराध हो नि काका।
ए लिसन लिसन, चोर्नु अपराध हो भनेदेखि त्यत्रा दिल चोरेर फरार हुने अपराधीहरूलाई सरासर लगेर जेलमा कोट्दैन थियो? ड्याम्नो ठुलो कुरो गर्ने, चोर्नुलाई अपराध भन्ने हेप्ने। चुप लाग। यो वरिष्ठको घरमा को पनि छैन, यसका बुढाबुढी भजन कीर्तनमा गएका छन्, भित्ती पनि घरमा छैन। यही मौकामा छिटो छिटो चोरेर भागिहाल्नुपर्छ।
को नेपाली चिनाइदिउँ कि, को नेपाली चिनाइदिउँ कि, हे नारायण,
हरि हरि।
ए हाम्रो धर्म पनि नेपाली, कर्म पनि नेपाली, तन पनि नेपाली।
हेर लौ, तन पनि नेपाली, तन पनि नेपाली।
नारायण,
म पनि नेपाली, तिमी पनि नेपाली, हामी सबै नेपाली।
ए हेर लौ,
हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली। नारायण।
ए तराईका पात हिमालका हिमाली बस्नुपर्छ मिलिजुली।
हेर लौ,
बस्नुपर्छ मिलिजुली,
बस्नुपर्छ मिलिजुली।
नारायण।
पैसा छ कि भनेको कहाँ पनि छैन। जइनते।
हजुर।
अब यो दराज फुटाउनु पर्यो होइन, मार्तोल खोज्छ मार्तोल।
जे होस्, भजन गाएपछि मन चाहिँ आनन्द हुँदो रहेछ है माकुरी।
हो, मेरो मन पनि आनन्द भयो।
ए लौ न, अहिले ढोका त फुटाल्या पो छ त। अरे को हो यो? चोर आएछ क्या हो? ए चोर चोर, ए चोर, ए लौ न चोर चोर चोर, ए चोर, ए चोर चोर चोर, ग्वार ग्वार। चोर चोर चोर, ए चोर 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 चोर।
ए लिसन लिसन, हेर हेर यो डाम्नो पातिएको, पिण्ड खाने उमेरमा बैंसले मातिएको।
अब बाँच्ने 4-5 वर्ष यिनकै साथ मागेको छु। नागरिकता हेर, बल्ल 74 पुगेर 75 लागेको छु।
हे चन्द्रमुखी, सुत्न दिँदैन यो डाम्नुले रातभरि खोकी, बौलायो यो धतुरे अस्पताल लाने पो हो कि?
नकरा पाणे अब भइसकिनी नि मेरी बुढी। जा उता गएर भतेर खा, फुट्ने गरी तेरो भुँडी।